निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रूख कटानको विषय वर्षौंदेखि चर्चामा छ। गत वर्ष वन तथा वातावरण मन्त्रालयले विस्तृत वातावरणीय अध्ययन प्रतिवेदन EIA report स्वीकृत गरेपछि यो बहस चुलिएको हो। विमानस्थल निर्माण गर्दा हुने वातावरणीय क्षतिको यकिन अवस्था सार्वजनिक नहुँदा विवाद भएको हो। विमानस्थल निर्माण गर्दा हुने वातावरणीय प्रभाव मूल्याङ्कन गर्न EIA गरियो, तर त्यसमा भेटिएका गम्भीर त्रुटिले EIA को विश्वसनीयतामै प्रश्न उठ्यो। यही कारणले गर्दा पर्यावरणका अभियन्ताहरूले विमानस्थल निर्माण गर्दा हुने क्षतिको आआफ्नै किसिमले व्याख्या गर्दै विरोध गरे। विमानस्थल निर्माण आयोजनाका आयोजना प्रमुख ओम शर्मा भने काठमाडौँमा चर्चा गरिए जस्तो विमानस्थल निर्माण गर्दा वातावरणीय क्षति नहुने दावी गर्दछन्।
वास्तवमा पर्यावरण जोगाउने कुरा चाहिँ पर्यावरणविद, वातावरणविदहरूको मुलुकको समृद्धि र विकास गर्ने पनि सबै आम नागरिकको दायित्व, जो जुन ठाउँमा रहे पनि सबैको दायित्व हो र पर्यावरण र वातावरण जोगाउने काम पनि सबैको दायित्व हो। हामीले निर्माण संरचना गर्दाखेरि लथालिङ्ग ढङ्गले सारा भत्काएर जसरी पनि गर्न पाइन्छ, गर्नुपर्छ, गर्न सकिन्छ, जतिसुकै छिटो काम गर्ने क्रममा जे पनि गर्दा हुन्छ भन्ने मेन्टालिटी राख्ने होइन। हाम्रो दायित्व, हाम्रो जिम्मेवारी पनि के हो, पर्यावरण र वातावरण जोगाउने हो भन्ने कुरा ध्यानमा राखेर काम गर्ने कुरा हो। त्यसो गर्दा मैले यसभन्दा अगाडि पनि व्यक्त गरेको छु कि यो आयोजना सम्पन्न गर्ने बेलासम्म पनि त्यति ठुलो यस भयावह ढङ्गले चाहिँ वन जङ्गल चाहिँ काट्नु पर्दैन है भन्ने खालको मैले एउटा खाका प्रस्तुत गरेको छु र अहिले त्यसमा केही हदसम्म बहस पनि चलिरहेको छ। अब स्थलगत रूपमा यहाँ आएर हेर्दाखेरि स्थलगत रूपमा जसले चाहिँ अध्ययन गर्छ उहाँहरू चाहिँ कन्भिन्स बन्न सक्ने आधारहरू छ। जो काठमाडौँमा बसेर मात्रै कुराकानी गर्नुहुन्छ या हामी यसरी दोहोरो छलफल नगरिकन एकहोरो आफ्नो बुझाइले मात्रै छलफल गरिरहनु कुरा गरिरहनु भएको छ, त्यस्तो साथीभाइहरूले अलिक धेरै चाहिँ चर्को ढङ्गले कुरा उठाउनु भएको छ।
त्यसबाहेक विवादको अर्को कारण थियो विमानस्थलसँगै निर्माण गरिने एयरपोर्ट सिटी।
एरोसिटी भनेको इन्डस्ट्री ल्याउन खोजेको, ल्याउनलाई चाहिँ उसले चाहिँ त्यो हामीले ठिक कि बेठिक आफ्नो पक्षमा हो, त्यसले भोलिको दिनमा त्यसले ठिक पनि हुन्थ्यो होला होइन, त्यसको बारेमा बहस नगरौँ, अब हामी छैन भने भयो, उनले त्यो कल्पना गर्न खोज्या हो। तर के भने अब त्यो हो, उसले कल्पना गरेको कुरो आफूले डेभलपमेन्ट गर्नको लागि पाइन्छ, मैले यो आयोजना म आफैले बनाउने हो भन्ने तर्कमा राखेको कुरो यदि उनीहरूलाई नदिएको अवस्थामा होइन, अब हामीले आफ्नो खालको सोचाइ बनाएर अगाडि बढ्न सक्छौँ। त्यसैले त्यो डिएफएस रिपोर्ट मात्र युज गर्दा या त्यो नगरिकन अर्को डिपिआर तयार गर्ने, त्यसले त फिजिबिलिटी स्टडी नै देखायो हामीलाई, डिटेल सबै कुराहरू त दिइसकेका छैन, त्यसको लागि हामीले अर्को पनि तयार गर्नु अवस्था हुनसक्छ। त्यो अर्को तयार गर्दाखेरि हामीले यो कुरा युरोपियन सिटीलाई पनि इन्भल्भ गरेर राख्दैनौँ, हामीले त्यसको विकल्प हामीसँग छ।
आयोजनाका तर्फबाट वातावरणीय क्षति सकेसम्म कम हुने गरी विमानस्थल निर्माण गर्ने दावी गरिए पनि विवाद हुनुमा सरकारको भूमिका जिम्मेवार देखिन्छ। किनभने विस्तृत परियोजना प्रतिवेदन तयार नभई निर्माणका लागि गरिएको हल्ला र गलत EIA report स्वीकृत गर्नु नै विवादका कारण बने। त्यस्तै विमानस्थल निर्माणको विषय राजनीतिक प्रतिष्ठासँग जोडिएकाले पनि यो अवस्था आएको हो। आउँदो मङ्सिरमा विमानस्थल शिलान्यास गर्ने घोषणा सरकारले गरिसकेको छ, तर निर्माणस्थल टाँगिया बस्तीमा पर्ने करिब 1500 घरको स्थानान्तरण प्रक्रिया अहिलेसम्म अघि बढ्न सकेको छैन।
यो मेगा प्रोजेक्ट हो, यसले हामीलाई रोक्नुहुन्न भन्ने मान्यतामा हामी छौँ। र त्यति भन्दा भन्दै पनि यदि सरकारले अघि तपाईँले भने जस्तो हाम्रो कुरालाई अटेर गर्यो, हाम्रो कुरालाई व्यवस्था गर्यो, यी चाहिँ गरिब हुन्, यिनीहरूका कुरा हामी सुन्दैनौँ भन्ने किसिमले गयो भने हामी बाध्य भएर 1476 घरधुरीका मान्छेहरू यो शिलान्यास कार्यमा पनि फेरि बाधा चाहिँ अपनाउनु नपरोस् भन्ने सरकारलाई सुझाव हो। किनभने यस्तो किसिमको चाहिँ विडम्बना नआओस्, यस्तो किसिमको परिस्थिति नआओस्, यस्तो किसिमको चाहिँ हाम्रा कुराहरू चाहिँ राज्यले खाइदियोस् भन्ने कुरा हामीलाई हो।
कुनै पनि हालतमा आयोजना बन्नै नदिने खालको मनसा आयो भनेदेखि चाहिँ यी कुराले चित्त बुझ्दैन। होइन यदि भने तपाईँ सँगसँगै सहकार्य गर्नुहोस्, सँगै आउनुहोस्, हामी तपाईँका 100% कन्सर्नलाई सम्बोधन गर्छौँ।
विवादका कारणहरू जे जे भए पनि स्थानीय स्तरमा विमानस्थल निर्माण हुनुपर्ने आवाज भने बलियो बन्दै गएको छ। हिमाल खबरका लागि क्यामेरामा मनिष पौडेलका साथमा मुकेश पोखरेलको रिपोर्ट।